साह्रै धेरै मेरो रुचि लागेको छैन यो सरकार गिर्ने नगिर्ने। यो गठबन्धनको सरकार हामीले गिराउनै पर्दैन भन्ने लाग्छ कि। उहाँहरूको झगडा, उहाँहरूको आपसी अन्तर्विरोध, उहाँहरूको छिनाझपटी, उहाँहरूको जुन द्वन्द्व छ त्यसले नै यो सरकार अन्ततः गिरिने ठाउँमा पुग्छ। त्यसैले हामीले त अहिले प्रमुख प्रतिपक्षको हैसियतमा मजाले जनताको पक्षमा आवाज उठाउने, जनताका हितहरूका कुरा उठाउने, यो सरकारका कमजोरीहरू औँल्याउने, प्रतिपक्षको एउटा जुन दायित्व हुन्छ त्यो निर्वाह गर्ने नै मुख्य काम हो भन्ने मैले ठानेको छु। होइन, सरकार अहिलेको सरकारको जुन खालको पर्फर्मेन्स छ, परराष्ट्र मामलादेखि घरेलु नीतिसम्ममा यसले र जनतालाई दैनन्दिन सुविधा दिने कुरासम्ममा यो सरकार जसरी एउटा प्रभावकारी हुन नसकिरहेको अवस्था छ, त्यसलाई हेर्दा आम जनता, आम बुद्धिजीवीको बिचमा चाहिँ अलि बलियो प्रभावकारी सरकार आओस् र अहिलेको संसदभित्रको गणितलाई हेर्दा त्यो चाहिँ सामान्यतया एमाले र काङ्ग्रेस मिल्यो भने हुन्छ भन्ने तर्कहरू, छलफलहरू म पनि सुन्छु।
के त्यस्तो केही छ अनौपचारिक तपाईँ?
यस्तो प्रश्न धेरैले मसँग नि गर्नुहुन्छ, तर म चाहिँ के भन्छु भने एमाले सरकार बनाउन हतारिनु हुँदैन, मौका आयो छोड्नु हुँदैन। मैले नेतृत्व काङ्ग्रेसलाई दिने भनेर नेतृत्व एमाले आफैले गर्छ नि,
एमाले आवश्यक मौका आयो भने।
मौका आयो भने। अब कराउँदै हामी जाँदैनौँ, किनभने संसदीय परिपाटीमा सामान्य अवस्थामा सरकार बनाउनु पर्ने सबभन्दा ठुलो दलले हो। त्यो दलले नसकेपछि दोस्रो ठुलो दल भएको हैसियतमा हाम्रो पालो आउनुपर्ने हो। अब तेस्रो दलले सरकार चलाइरहेछ, उहाँहरूले गठबन्धन बनाएर अब त्यो गठबन्धन चलाउनुहोस्, सक्नुहुन्छ चलाउनुहोस्। होइन, यो अन्त्य गर्ने भन्दा पनि यो नेपाली राजनीतिको विडम्बना हो।